जय नेपाल फ्रेन्ड्स, आज हामी म्याथको अर्को सिरिज सुरु गर्न गइरहेका छौँ। अर्को सिरिजमा चाहिँ क्वेसन लेख्नु होला। 18 जना मानिसले दैनिक 10 घन्टाका दरले, 18 जना मानिसले दैनिक 10 घन्टाका दरले 10 घन्टाका दरले 18 जना मानिसले दैनिक 10 घन्टाका दरले कुनै काम 40 दिनमा गर्न सक्छन्। कुनै काम 40 दिनमा गर्न सक्छन्। कुनै काम 40 दिनमा गर्न सक्छन्। 40 दिनमा गर्न सक्छन् भने सो काम 50 जना मानिसले 48 दिनमा सक्न, 48 दिनमा सक्न, 48 दिनमा सक्न दैनिक 48 दिनमा सक्न दैनिक कति घन्टाका दरले काम गर्नु पर्ला? दैनिक कति घन्टाका दरले काम गर्न पर्ला? सो हामीसँग अर्को नयाँ क्वेसन आइसकेको छ। यो क्वेसनलाई चाहिँ कसरी सल्भ गर्ने भन्दा विचरणको हिसाब लगाएर, विचरण सम्बन्धी समस्या हो यो। यो पनि एकदमै महत्त्वपूर्ण समस्या, हामी यसलाई पनि महत्त्वपूर्ण समस्या अन्तर्गत नै राखेर पढ्छौँ, किनभने नेपाल राष्ट्र ब्याङ्कले पनि र पोहोर साल 2080 मा चाहिँ आरबिबीले पनि सोधेको थियो यो क्वेसन, है त। सो 18 जना मानिसले दैनिक 10 घन्टाका दरले कुनै काम 40 दिनमा, कुनै काम 40 दिनमा, कुनै काम 40 दिनमा, 40 दिनमा गर्न सक्छन् भने सो काम 50 जना मानिसले 48 दिनमा सक्न कति घन्टाका दरले काम गर्न पर्ला? सो हामी के लेख्छौँ? आवश्यक दैनिक घन्टा, आवश्यक दैनिक घन्टा यक्स मानेर गरौँ, है त। आवश्यक दैनिक घन्टा यक्स मानौँ, इक्वल टु यक्स मानौँ, ठिक छ। एकचोटि स्क्रिन हेर्दा सेतो गर्दा राम्रो हुन्छ कि कालोमै ठिक छ? ओके, सो आवश्यक दैनिक घन्टा यक्स मानौँ। अब हामी चाहिँ टेबल बनाएर टेबलमा लेखौँ। 18 जना मानिसले सुरुमा चाहिँ मानिस सङ्ख्या, सुरुमा चाहिँ मानिस सङ्ख्या, मानिस सङ्ख्या, त्यसपछि दैनिक घन्टा, दैनिक घन्टा, दैनिक घन्टा र अर्को चाहिँ दिन, आवश्यक दिन, काम गर्न लाग्ने दिन, दिन भनेर चाहिँ हामीले टपिक बनायौँ। अब सबै कलममा इन्फर्मेसन भर्दै जाउँ। मानिस सङ्ख्या कतिजना? 18 जना मानिसले दैनिक 10 घन्टाका दरले। सो 18 जना मानिसले दैनिक 10 घन्टाका दरले चाहिँ कति दिनमा, कति दिनमा? 40 दिनमा गर्न सक्ने रहेछ, 40 दिनमा गर्न सक्ने रहेछ, ठिक छ। अब फेरि सो काम 50 जना मानिसले, 50 जना मानिसले 48 दिनमा, कति दिनमा रे? 48 दिनमा, सरी दिनमा, 48 दिनमा सक्न दैनिक कति घन्टाका दरले काम गर्न पर्ला? दैनिक हामीले के मानेका छौँ त? यक्स, ठिक छ। अब यसलाई कसरी सल्भ गर्ने, यसलाई कसरी सल्भ गर्ने हेर्नुहोस्। यहाँ चाहिँ विचरण अनुसार, अब विचरण अनुसार, विचरण अनुसार, अब हेर्नुहोस् विचरण अनुसार अब पत्ता लाउनु पर्ने कलमलाई चाहिँ पहिले हामीले त्यसलाई आधार मान्नुपर्छ, है त। सो पत्ता लाउनु पर्ने यहाँ हामीसँग दैनिक घन्टा रहेको छ। सो पत्ता लाउनु पर्ने कलमलाई हामीले एरो लगाइदिउँ, ठिक छ। माथिपट्टि मैले एरो लगाएको छु, विचार गर्नु होला, माथिपट्टि लगाएको छु भने माथिबाट तल के भन्छ, तलबाट चाहिँ माथि गइरहेको छ भनेपछि एक्स पहिले र त्यसपछि 10 इक्वल टु। अब जति मानिस कुनै काम सक्नलाई जति धेरै मानिस हुन्छ त्यति धेरै घन्टा, त्यति कमै घन्टामा काम सकिन्छ। त्यसैले हामी मानिस र सङ्ख्या बिचको चाहिँ विचरणको सम्बन्ध के हुन जान्छ त? इन्डाइरेक्ट, अप्रत्यक्ष हुन जान्छ। के हुन जान्छ त? अप्रत्यक्ष हुन जान्छ। त्यसै गरी दैनिक घन्टा काम सक्नलाई जति धेरै घन्टा हामीले काम गर्छौँ त्यति थोरै दिनमा काम सकिन्छ। त्यसरी नै जति धेरै दिन हामी काम गर्छौँ त्यति थोरै थोरै घन्टा हामीले काम गर्नुपर्छ। त्यसैले यो दुईटाको सम्बन्ध पनि हामी के देख्यौँ त? अपोजिट देख्यौँ, ठिक छ। सो इक्वल टु यसको अपोजिट भनेको चाहिँ 18 अपन 50, 18 अपन 50 इन्टु यसको चाहिँ 40 अपन 48, 40 अपन 48, ठिक छ। यो बुझ्नुभयो होला। अब हामी यसरी सल्युसन गरौँ। अब or x equal to 18 into 40 into 10 divided by 50 into 48। अब क्यालकुलेटर थिच्नु होला, क्यालकुलेटर। ओके ओके अब क्यालकुलेसन गर्दाखेरि चाहिँ 18, 40 र 10लाई हामीले गुणा गऱ्यौँ भने के हुन्छ त? 18 इन्टु 40 इन्टु 10 गऱ्यौँ भने 7200, 7200 अपन 48, 48 इन्टु 50 गऱ्यो भने, 48 इन्टु 50 गऱ्यो भने चाहिँ 2400 आयो। 2400, दुईवटा जिरोले दुईवटा जिरो गयो। अब 72 अपन 24 गऱ्यो भने चाहिँ 72 डिभाइडेड बाई 24 गऱ्यो भने चाहिँ कति आउने रहेछ त? 3। सो एक्स इक्वल टु कति आयो त? 3। भनेपछि आवश्यक घन्टा कति रहेको रहेछ, कति रहेछ त? दैनिक घन्टा कति रहेछ त? 3 भनेर हामीले पत्ता लगायौँ, ठिक छ। अब त विचरण सम्बन्धी हिसाबमा चाहिँ प्रत्यक्ष विचरण सम्बन्ध अप्रत्यक्ष विचरण के रहेको छ भन्ने कुरो पहिले हामीलाई चाहिँ जानकारी हुनुपर्छ, अनि मात्रै हामी सल्भ गर्न सक्छौँ। सो हामी यो प्र्याक्टिस सेसनमा छौँ। म क्वेसन लेखेको लेखेको गर्छु, सल्भ गरेको गरेको गर्छु, तपाईँ सारेको सारे गर्नुहोला। म सार्ने लेख्ने क्रममा चाहिँ म बोलेको हुन्छु, त्यहाँबाट पनि तपाईँ बुझ्न सक्नुहुन्छ। सो अर्को क्वेसन लेख्नु होला, क्वेसन नम्बर 2। दैनिक 9 घन्टाका दरले 45 जना मानिसले, दैनिक 9 घन्टाका दरले, दैनिक 9 घन्टाका दरले, दैनिक 9 घन्टाका दरले, दैनिक 9 घन्टाका दरले 45 जना मानिसले, दैनिक 9 घन्टाका दरले, 9 घन्टाका दरले, दैनिक 9 घन्टाका दरले 45 जना मानिसले कुनै काम, 45 जना मानिसले कुनै काम, मानिसले कुनै काम, 45 जना मानिसले कुनै काम 48 दिनमा गर्न सक्छन्, 48 दिनमा गर्न सक्छन्, 48 दिनमा गर्न सक्छन्, 48 दिनमा गर्न सक्छन्, 48 दिनमा गर्न सक्छन्। दैनिक 8 घन्टाका दरले 30 जना मानिसले, दैनिक 8 घन्टाका दरले, दैनिक 8 घन्टाका दरले, 8 घन्टाका दरले, दैनिक 8 घन्टाका दरले, 8 घन्टाका दरले 30 जना मानिसले सो काम, 30 जना मानिसले, 30 जना मानिसले सो काम, मानिसले सो काम, 30 जना मानिसले सो काम 8 घन्टाका दरले 30 जना मानिसले सो काम कति दिनमा गर्न सक्छन्? कति दिनमा गर्न सक्छन्? कति दिनमा गर्न सक्छन्? ल, अघिको जस्तै क्वेसन हो, अघिको जस्तो क्वेसन हो यो। तपाईँ पनि गर्न सक्नुहुन्छ, तपाईँहरू पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ दैनिक 9 घन्टाका दरले 45 जना मानिसले कुनै काम 48 दिनमा गर्न सक्छ। त्यसरी नै दैनिक 8 घन्टाका दरले 30 जना मानिसले सो काम कति दिनमा गर्न सक्ला? सो कति दिनमा गर्न सक्ला भनेपछि हामी यसरी सल्भ गरौँ। आवश्यक दिन, आवश्यक दिन आवश्यक दिन इक्वल टु यक्स मानौँ, ठिक छ। अब हामी पहिले तालिका बनाऔँ र तालिका बनाइसकेपछि चाहिँ तालिकामा प्लट गरौँ र विचरण के के हुन्छ सो विचरण अनुसार सल्भ गरौँ। दैनिक 9 घन्टाका दरले भनेपछि दैनिक घन्टा, दैनिक घन्टा, दैनिक घन्टा भनेर एउटा कलम बन्यो, दैनिक घन्टा। अर्को चाहिँ 45 जना मानिसले भनेपछि मानिस सङ्ख्या, मानिस सङ्ख्या, मानिस सङ्ख्या र अर्को चाहिँ कुनै काम 48 दिनमा गर्न सक्छ भनेपछि दिन सङ्ख्या, ल दिन। अब क्वेसन हेर्नुहोस् के भनेको छ, दैनिक 9 घन्टाका दरले, दैनिक 9 घन्टाका दरले 45 जना मानिसले, हेर्नुहोस् टपिक अनुसार हामी राख्दै जाउँ, 45 जना मानिसले कुनै काम 48 दिनमा गर्न सक्छ। कति दिनमा? 48 दिनमा गर्न सक्छ। अब अर्को के भनेको छ, दैनिक 8 घन्टाका दरले, दैनिक 8 घन्टाका दरले 30 जना मानिसले चाहिँ सो काम कति दिनमा गर्न सक्ला भनेपछि हामीले यक्स दिन मानेका छौँ, यक्स दिनमा गर्न सक्ला। अब विचरण अनुसार, अब चाहिँ के अनुसार त विचरण अनुसार, अब विचरण अनुसार हेर्नुहोस्, विचरण अनुसार चाहिँ सबैभन्दा पहिले पत्ता लगाउने कुराबाट चाहिँ हामीले आधार मानेर अरूसँग तुलना गर्ने है त। पत्ता लगाउने हामीले यक्स हो भनेपछि यसलाई आधार मानेर, दिनलाई आधार मानेर चाहिँ हामीले विचरण हेर्ने हो। सो विचरण पत्ता लगाउने जहिले पनि एरो माथि राख्ने, माथि राखेर चाहिँ के हुने भयो त यक्स अपन 48 हुने भयो, इक्वल टु लेख्ने। अब दिन सङ्ख्यासँग चाहिँ मानिसको चाहिँ तुलना गर्ने। अब हेर्नुहोस्, कुनै काम सक्न धेरैजना मानिस छ भने थोरै दिनमा गर्न सकियो, ठिक छ। कुनै काम धेरैजना मानिस छ भने थोरै दिनमा गर्न सकियो र थोरैजना छ भने धेरै दिन लाग्ने भयो। त्यसैले मानिस र सङ्ख्या र दिनबिच के छ त अप्रत्यक्ष सम्बन्ध रहेको छ। त्यसैले हामी 45 अपन हामीले 30 लेख्छौँ। अब दिनसँग फेरि घन्टाको तुलना गर्ने, दिनसँग घन्टाको तुलना गर्ने। कुनै काम सक्न दैनिक धेरै घन्टा हामीले खर्च गर्यौँ भने थोरै दिनमा काम सक्छौँ, दैनिक धेरै घन्टा लाग्यो भने चाहिँ, थोरै घन्टा लाग्यो भने चाहिँ धेरै दिन लाग्ने। त्यसैले दैनिक घन्टा र दिन पनि अप्रत्यक्ष सम्बन्ध रहेको छ, ठिक छ। त्यसैले हामी 9 अपन 8 गर्छौँ, 9 अपन 8 गर्छौँ। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ नि? अब क्यालकुलेसन कसरी गर्ने, और लेखेर यक्सलाई हामी अलग्याउने, 45 इन्टु 9 इन्टु यतापट्टिको 48 पनि उता गयो, बाँकी बस्यो 30 इन्टु 8, ठिक छ। सो x equal to अब गुणन गर्नुहोस्, 45 9 48, 45 9 48 कति हुने भयो त 19,440, 19,440 डिभाइडेड बाई 30 इन्टु 8, 8 3 24, 240, 19,440, 19,440 डिभाइडेड बाई 240 इक्वल टु 81 भनेपछि कति आयो त 81। तसर्थ चाहिँ आवश्यक दिन कति रहेको छ त 81 रहेको छ, ठिक छ। यहाँ मानिस सङ्ख्या पनि घटाइदिएको छ। हेर्नुहोस्, 9 घन्टा गरी काम गर्यो भने 45 जना मान्छेलाई 48 दिन लाग्ने रहेछ। अब घन्टा पनि घटाइदियो, 9बाट 8 घन्टा गरिदियो, ठिक छ, 8 घन्टा गरिदिएको छ। र मानिस सङ्ख्या 45बाट घटाएर 30 गरिदिएको छ भने अभियसली 48 दिनभन्दा धेरै बढी लाग्ने सम्भावना छ। त्यसैले हाम्रो एन्सर पनि कति आएको छ त 81 आएको छ। ओके, अब हामी अर्को क्वेसन गर्छौँ। अब क्वेसन नम्बर 4 गरौँ। अशोकले दैनिक 8 घन्टा दरले 24 रोपनी खेतको धान काट्न, अशोकले दैनिक कति चिसो त, अशोकले दैनिक 8 घन्टाको दरले 8 घन्टाको दरले 24 रोपनी खेतको धान काट्न, 24 रोपनी खेतको धान काट्न, खेतको धान काट्न, 24 रोपनी खेतको धान काट्न 5 दिन लगाउँछ भने 5 दिन लगाउँछ भने 5 दिन लगाउँछ भने, 5 दिन लगाउँछ भने उसले दैनिक 7 घन्टाका दरले, 6 घन्टाको दरले, उसले दैनिक 6 घन्टाका दरले, 6 घन्टाको दरले, उसले दैनिक 6 घन्टाको दरले, 6 घन्टाको दरले 30 रोप्नी खेतको धान काट्न, 30 रोप्नी खेतको धान काट्न, खेतको धान काट्न, 30 रोप्नी खेतको धान काट्न, खेतको धान काट्न, धान काट्न कति दिन लगाउँछ, कति दिन लगाउँछ, कति दिन लगाउँछ, लगाउँछ। ठिक छ। ल यो क्वेसन हेर्नुहोस्। यो क्वेसनमा के भनेको छ, अशोकले दैनिक 8 घन्टाका दरले चाहिँ 24 रोप्नी खेतको धान काट्न 5 दिन लगाउँछ भने उसले दैनिक 6 घन्टाको दरले 30 रोप्नी खेतको धान काट्न कति दिन लगाउँछ? सो यसलाई चाहिँ सोलुसन गर्दा के कसरी लेख्छौँ हामी, यहाँ चाहिँ धान काट्न कति दिन लगाउँछ त, मानौ धान काट्न x दिन लगाउँछ, x दिन लगाउँछ। यसलाई धान काट्न भेटाउनु पर्ला। सो अब हामी चाहिँ इन्फर्मेसनलाई तालिकामा प्रस्तुत गर्दा ओके, अशोकले सरी, माथि हामी घन्टा लेख्छौँ, त्यसपछि हामी रोप्ने खेत लेख्छौँ, र त्यसपछि हामी लेख्छौँ दिन, र हामी लेख्छौँ दिन। अब दिन लेखिसकेपछि चाहिँ हामी इन्फर्मेसन अब पुट गर्छौँ, सरी इन्फर्मेसन पुट गर्छौँ हामी। अब इन्फर्मेसन पुट गर्ने कसरी गर्ने भन्दा के के गर्ने भन्दा अब हेर्नुहोस्, अशोकले दैनिक 8 घन्टाको दरले, 8 घन्टाको दरले 24 रोप्नी खेतको धान, 24 रोप्नी खेतको धान 5 दिनमा काट्दछ भने उसले दैनिक 6 घन्टाको दरले 30 रोप्नी धान चाहिँ धान काट्न कति दिन लाग्छ भने x दिन लाग्छ। कति दिन लाग्छ त? x दिन लाग्छ। ठिक छ। अब पत्ता लगाउने कलममा हामी जहिले पनि एरो अप गरेर चाहिँ त्यसैलाई आधार मानेर हामी विचरण गर्छौँ, विचरण अनुसार हामी हिसाब गर्छौँ है त। सो यति गरिसकेपछि हामी के गर्छौँ त, x upon 5 हुने भयो। यक्स यहाँ अब विचरण अनुसार के अरे विचरण अनुसार अब यक्स अपन 5 गरिसकेपछि, यक्स अपन 5 गरिसकेपछि अब दिनसँग हामी घन्टा तुलना गरौँ। ल खेत रोप्नलाई धेरै घन्टा लाग्यो भने थोरै दिनमा हुन्छ नि त, त्यसैले योसँग हाम्रो अपोजिट सम्बन्ध रहेको छ। धेरै घन्टा लाग्यो भने दैनिक रूपमा हामीले धेरै घन्टा खर्च गर्यौँ भने थोरै दिनमा खेत रोपिन्छ। त्यसै गरी दैनिक रूपमा हामीले थोरै थोरै घन्टा काम गर्यौँ भने धेरै दिन लाग्छ। त्यसैले दिन र घन्टा बिचको सम्बन्ध अप्रत्यक्ष रहेको छ। त्यसैले हामी 8 अपन के गर्छौँ त 6 गर्छौँ। र अब दिनसँग हामीले खेतको तुलना गर्ने हो भने धेरै खेत रोप्न धेरै दिन लाग्छ र थोरै खेत रोप्न थोरै दिन लाग्ने भएकोले यो बिचको चाहिँ सम्बन्ध के रहेको छ, प्रत्यक्ष रहेको छ, डाइरेक्ट रिलेसन। सो 30 अपन 24, ठिक छ। अब or x equal to योभन्दा तल सोलुसन गर्न त तपाईँहरू आफै एक्सपर्ट हुनुहुन्छ। 8 into 30 into 5 whole upon 6 into 24, 6 upon 24। So x equal to 8 into 3 into 5, 8 पञ्चे 40, 4 तिया 12, 120, 1200 हो। 8 30 5, 8 इन्टु 30 इन्टु 5 भनेपछि 1200, ठिक छ। 1200 डिभाइडेड बाई 24 इन्टु 6, 24 इन्टु 6 गऱ्यो भने 144, 144। सो 1200 डिभाइडेड बाई 44 गऱ्यो भने, सरी 1200 डिभाइड 144 गऱ्यो भने कति आउँछ त, कति आउने रहेछ त? ल पोइन्टमा आएर त 8.33, 8.33। ल एक्स इक्वल टु 8.33, ठिक छ। अब एउटा कुरो यहाँ चाहिँ निष्कर्षमा भन्दा एउटा कुरो चाहिँ हामीले के विचार गर्नुपर्छ भन्दा मानिस सङ्ख्या र सामानको सङ्ख्या जहिले पनि पोइन्टमा आउँदा त्यसलाई चाहिँ एप्रोक्स गरेर लगभग गरेर हामी निकाल्नुपर्छ। जस्तै 5.6 आएको छ भने लगभग हामीलाई 5 जना त हुन्छ नै। अब दशमलव छलाई त हामी कसरी लेख्छौँ, त्यसैले जहिले पनि यस्तो अवस्थामा लगभग 6 जना आवश्यक पर्दछ भनेर चाहिँ हामी लेख्नुपर्छ, ठिक छ। सो सङ्ख्यामा आउने एन्सरहरूलाई चाहिँ जहिले पनि हामी एप्रोक्स गरेर लगभग गरेर हामी लेख्छौँ, ठिक छ। ओके, सो अब नेक्स्ट क्वेसन हामी लेख्छौँ। नेक्स्ट क्वेसन लेख्छौँ हामी कि 9वटा हात्तीलाई 12 दिनको लागि